तपाईको जागर हाम्रो प्रेरणा, सफलताका लागि पाइला पाइलामा उत्प्रेरणा।
सार्थक जीवनका लागि सफल व्यक्तिहरूका उत्प्रेरक कार्य र सफलताका रहस्य उद्घाटन गर्ने एक मात्र कार्यक्रम इन्स्पायरिङ ओल्ड। हार्दिक स्वागत अनि नमस्कार श्रोता, यति बेला यहाँहरू सुन्दै हुनुहुन्छ आवाजविहीनहरूको आवाज रेडियो मिर्मेरे 89.4 मेगाहर्जमा कार्यक्रम इन्स्पायरिङ ओल्ड। कार्यक्रमको साथमा छु म प्रतिक्षा अाचार्य र यो आवाजलाई तपाईको रेडियो सेटसम्म पुर्याउनका लागि प्राविधिक कक्षबाट सहयोग गर्दै हुनुहुन्छ प्राविधिक मित्र मदन कार्कीले। यो कार्यक्रम तपाई हरेक बिहिबार रातको 9 बजेदेखि 9:30 बजेसम्म सुन्न सक्नुहुनेछ। साथै यो कार्यक्रमलाई www.radiomirmire.com.np मार्फत संसारभर एकैसाथ सुन्न सक्नुहुनेछ। आदरणीय श्रोता, यो कार्यक्रमको मुख्य उद्देश्य प्रेरणा प्रदान गरोस् भन्ने नै हो। त्यसैले त यस कार्यक्रममा विभिन्न सेक्टरका सफल व्यक्तिहरूलाई निम्ताउने गर्छौं। त्यस्तै सफल व्यक्तिको रूपमा आजको कार्यक्रममा दार्जीलिङको मार्ग्रेट होप चिया बगानमा जन्मिनु भएकी शास्त्रीय, आधुनिक, लोकलय आदि विभिन्न गीतहरूमा आफ्नो स्वर भरिसक्नु भएकी सफल गायिका कुन्ती मोक्तान हुनुहुन्छ। आफैमा एउटा पूर्ण परिचय बनाइसक्नु भएकी गायिका मोक्तानले दर्जनौं गीतहरूमा आफ्नो स्वर भरेर नेपाली सांगीतिक क्षेत्रमा आफ्नो छुट्टै इतिहास कोर्न सफल हुनुभएको छ र आज उहाँसँग उहाँको सांगीतिक क्षेत्र लगायत उहाँको संघर्षमा केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
तपाई यो सांगीतिक क्षेत्रमा एकदमै पपुलर हुनुहुन्छ र तपाईँका धेरै गीत संगीतहरू धेरै श्रोताले पनि मन पराउनुहुन्छ हैन? तपाईँलाई चाहिँ कस्तो लाग्छ यति अगाडि बढ्नु भएकोमा?
धन्यवाद। सर्वप्रथम त म कार्यक्रम सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोतावृन्दमा सर्वप्रथम त म कुन्ती मोक्तानको तर्फबाट धेरै धेरै नमस्कार टक्राउन चाहन्छु। यहाँले भन्नुभयो धेरै गीतहरू गाइसक्नु भएको छ, त्योमा सबै सफलता भएकोमा, सबै राम्रो भएकोमा कस्तो लाग्छ भन्दा अवश्य पनि खुसी लाग्छ, किनभने आफ्नो कामलाई चाहिँ नि हामीले जुन काम गर्छौँ त्यो सफलता भएको जस्तो महसुस हुन्छ र दर्शक श्रोताले माया गर्नुभएको देखेर धेरै खुसी लाग्छ आफूलाई।
हजुर हजुर। सर्वप्रथम यो सांगीतिक क्षेत्रमा चाहिँ कसरी आकर्षित हुनुभयो या भनौँ अब प्रेरक तत्त्वहरू के हो जस्तो लाग्छ यहाँको?
सुरुमै म एउटा साङ्गीतिक फ्यामिलीबाट नै हुर्किएको मान्छे हुँ। म मेरो घरमा विभिन्न बाजागाजाहरू थिए, जस्तै हार्मोनी, तबला, गिटार।
हजुर
मेरो बुवाले एकदमै राम्रोसँग बाँसुरी बजाउनुहुन्थ्यो, त्यस्तै मेन्डोलिन पनि बजाउनुहुन्थ्यो र उहाँको त्यो धुनहरू सुन्दै सुन्दै मलाई पनि अब घरमा बाजागाजाहरूसँग खेल्दा खेल्दै नै वास्तवमा लयहरू चाहिँ मेरो दिमागमा पसेको हुनसक्छ।
हजुर हजुर हजुर
र स्कुल पढ्दाखेरि मलाई थाहा छ, जुन बेला मैले स्कुल पढ्दादेखि नै, सानो हुँदादेखि नै मैले विभिन्न स्कुलको कार्यक्रमहरूतिर भाग लिन्थेँ र कार्यक्रममा भाग लिँदाखेरि पनि धेरै गुरुहरूले, मेरो साथीहरूले राम्रो गीत गाउँछस्, राम्रो छ भन्दाखेरि वास्तवमा मेरो सबभन्दा पहिलाको प्रेरणाको स्रोतै सायद त्यो हुनसक्छ, किनभने आउँदो कार्यक्रममा फेरि म के गर्ने, अर्को नयाँ गीत कहाँबाट सिक्ने भन्ने बारेमा मैले सोचिरहेको हुन्थेँ र मैले अग्रजहरूको गीतहरू धेरै गाउँथेँ।
हजुर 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 हजुर
जस्तै अब म सम्झिन्छु हाम्रो अरुणा लामा दिदी, दावा गाल्मो दिदी, तारादेवी दिदी, होइन, उहाँहरूको गीतहरू नै गुनगुनाउँदै उहाँहरूको गीतहरूलाई नै सिकेर गाउँदाखेरि चाहिँ नि वास्तवमा पहिलो प्रेरकको रूपमा चाहिँ म मेरो आफ्नो साथीहरू, मेरो गुरुहरू, मेरो छिमेकीहरू, होइन, मेरो आफन्तजनहरू, म उहाँहरूलाई नै सम्झिन्छु।
हजुर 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 उहाँलाई सम्झिनुहुन्छ। मलाई यो जानकारी भएसम्म चाहिँ यहाँ नेपाली गीत सङ्गीत क्षेत्रमा चाहिँ एउटा विशिष्ट श्रेणीमा पर्नुहुन्छ होइन? यहाँलाई विशिष्टता प्रदान गर्ने साङ्गीतिक भित्रको तत्त्व के हो त?
यहाँले अब विशिष्ट श्रेणीमा पढ्नुहुन्छ भनेर जुन भन्नुभयो, यो श्रेणीमा वास्तवमा म आफै पर्या होइन र म पर्या छु कि छुइनँ भनेर वास्तवमा मलाई पनि थाहा छैन।
हजुर हजुर हजुर
तर यहाँले जुन मूल्याङ्कन गरिदिनुहुन्छ अब विशिष्ट श्रेणीका गायिका भनेर, होइन, त्यही नै खुसी लाग्छ।
हजुर
दर्शक श्रोताले एउटा उहाँहरूले जुन स्थान उहाँले दिनुभएको स्थान हो त्यो, होइन।
हजुर
कुनै पनि कलाकारले म यो श्रेणीमा हुँ भनेर सायद भन्नु सायद मूर्खता होला जस्तो लाग्छ मलाई। हुन त भन्छन् कतिजनाले म विशिष्ट श्रेणीको हुँ, म यस्ता हुँ यस्ता हुँ भनेर हिँड्ने कलाकार पनि होइन छन्, तर त्यो चाहिँ हामीले भन्नु भन्दाखेरि पनि दर्शक श्रोताले नै मूल्याङ्कन गरिदिने कुरा हो।
हजुर हजुर। त्यही पनि तपाईँको आफ्नो स्वमूल्याङ्कन हुन्छ नि, अब यो कारणले गर्दा यहाँले मन पराउनु भयो कि दर्शक श्रोताले भन्ने हुन्छ नि, तपाईँलाई चाहिँ आफूलाई के कारणले हो जस्तो लाग्छ?
खुसी लाग्छ। अब वास्तवमा कारण भन्दाखेरि पनि कलाकारले जहिले पनि नयाँ कुरा के गरौँ, नयाँ सृजनामा के दिन सकौँ, म भोलिका दिनमा हिजोको दिनहरूको भन्दाखेरि म अझ राम्रो, अझ उत्कृष्ट आफ्नो सृजनाहरू कसरी दिउँ भन्ने एउटा सोचाइ त जहिले पनि हुन्छ।
हजुर हजुर हजुर
मेरो पनि त्यो सोचाइ त्यही नै भइरहेको छ, किनभने मेरो पहिलाको गीतहरू म यसो सुन्छु, त्यो गीतहरू सुन्दाखेरि सायद मेरो यो अझ पनि यो कमजोरी रहेछ भन्ने खालको मैले महसुस गर्छु।
हजुर हजुर
त्यस कारणले गर्दा म आफूलाई एकदमै विशिष्टताको श्रेणीमा राख्नु भन्दाखेरि पनि सिकिरहेको छु।
हजुर हजुर
अवश्य पनि सायद त्यो यहाँले दिनुभएको त्यो श्रेणीमा अवश्य म पुग्न सक्छु होला, कोसिसमा छु।
हजुर।
यहाँले भनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
ए हस्, तपाईँ यो गीत सङ्गीत क्षेत्रमा सक्रिय भएर लाग्नु भएको छैन, यो क्षेत्रमा काम गर्दाखेरिका केही तिता मिठा अनुभवबारे बताइदिनुहोस् न।
तिता मिठाको अनुभवको कुरा गर्नु पर्दाखेरि तिता त केही पनि छैन, सबै मिठा नै छ।
हजुर
किनभने काम गर्दा जहिले पनि सानोतिनो आफ्नो गल्तीहरू अवश्य पनि हुन्छ होइन।
हजुर
आफूले गर्दा गर्दै पनि आफूले कोही ठाउँमा असफलता नपाएको दिन वास्तवमा कमै मान्छेको मात्रै होला होइन, तर त्यही कुराले चाहिँ नयाँ पाठहरू सिकाउँदै लान्छ।
हजुर हजुर
त्यस कारणले गर्दा हामी कहिले पनि हरेस खानुहुन्न र म पनि कहिले पनि मेरो जीवनमा म हरेस खाइनँ।
हजुर हजुर हजुर
एकपछि अर्को मेहनत गर्दै गएँ र दुई चारवटा गीत हिट भए, त्योभन्दा धेरै गीतहरू मेरो नचलेका गीतहरू पनि त छ नि त, तर पनि ती गीतहरूले मलाई चाहिँ के गर्छ भने अगाडि बढ्ने प्रेरणा दिन्छ।
हजुर प्रेरणा दिन्छ। हजुर।
त्यही हो, त्यसरी अगाडि बढ्ने।
यो भनिन्छ नि नेपालमा चाहिँ यो नेपाल एउटा पुरुष प्रधान देश हो होइन, जहाँ चाहिँ अब महिलाको तुलनामा चाहिँ पुरुषको एल्बम बढी आउँछ भनेर अब सुन्नमा आइरहेको हुन्छ होइन, तपाईँलाई चाहिँ कस्तो लाग्छ यो कुरामा चाहिँ?
पुरुष प्रधान देशको कुरा गर्नुपर्दा अवश्य पनि पुरुष प्रधान देश हो हुनलाई, किनभने जति पनि हामी महिलाहरूले पाउनुपर्ने जुन फेसिलिटिजहरू छ त्यो फेसिलिटिजबाट हामी वञ्चित छौँ।
हजुर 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 हजुर
मलाई एउटा सङ्गीतकै बारेमा कुरा गर्नु मन लाग्छ मलाई। म विभिन्न स्कुलहरूतिर कार्यरत छु, शिक्षिकाको रूपमा म काम गर्छु र क्लास 10 सम्मको त्यो छात्र छात्राहरू सबैलाई पढाउँदाखेरि चाहिँ नि बराबर उनीहरू सक्षम देखेको छु मैले।
हजुर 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 हजुर
तर चाहिँ जब एसएलसी पास गरेर जब उनीहरू अगाडि जान्छ त्यति बेला चाहिँ नि ती महिला विद्यार्थीहरू चाहिँ अलिकति पछाडि परेको मैले महसुस देखेको छु।
हजुर हजुर
पहिला पहिलाको त्यो बेसुरे गाउने त्यो केटाहरूले चाहिँ बरु सानोतिनो एउटा ब्यान्ड स्यान्ड बनाएर होइन पैसा हालेर उनीहरूले चाहिँ नयाँ ब्यान्ड बनाएर उनीहरू आफ्नो साङ्गीतिक सृजनालाई अगाडि बढिरहेको अवसर पाउँछ भनेदेखि घरको आमा बाउले पनि छोराहरूलाई चाहिँ अब एक दुई पैसा हो हालिदिउँ भनेर होइन 10-12 हजार पैसा यसै पनि हालिदिइराखेका हुन्छ।
हजुर हजुर हजुर
तर त्यही कुरा चाहिँ नि छोरीलाई गरिदिँदैन, किन छोरीहरूलाई चाहिँ कस्तो हुन्छ भने एउटा ब्यान्ड बनाउनु पनि गाह्रो हुने, उनीहरू सबैजना ब्यान्डको मेम्बरहरूले सबैजनाले बाजागाजा बजाउनु नसक्ने एउटा त्यो पनि कमजोरी छ। र अर्को कुरा चाहिँ नि घरको परिवारले पनि अलिकति सपोर्ट नगरिदिने, समाजले पनि अझै पनि सपोर्ट नगरिदिने अवस्था भएको हुनाले गर्दाखेरि अवश्य पनि साङ्गीतिक क्षेत्रमा महिला अलिक पछाडि नै छ।
हजुर हजुर
तर एल्बम बिक्रीको तुलनामा जुन कुरा गर्नुभयो त्यसमा चाहिँ नि महिलाहरू पछाडि पर्छ मलाई जस्तो लाग्दैन, किनभने कुनै जमानामा अब यसलाई मलाई म आफूलाई यो भन्दा आफूलाई गर्व लाग्छ एउटा कलाकारको हैसियतमा, कुनै जमानामा एल्बम चाहिँ रिलिज गरेको बेलामा 3 वर्षसम्म चाहिँ सबभन्दा बढी बिक्री भएको एवार्ड पाउने मान्छे मै हुँ।
हजुर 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 हजुर
त्यस कारणले गर्दा त्यति बेला पुरुष कलाकारहरू पनि त थिए नि, तरै पनि हामीले यदि काम राम्रो गऱ्यौँ भनेदेखि श्रोताहरूले चाहिँ यो महिला हो यो पुरुष हो भनेर उहाँहरूले सुनिदिनुहुन्न, तर काम राम्रो हुनु पर्यो।
त्यो
र अर्को कुरा चाहिँ अवसर पनि फिमेललाई पाउनुपर्छ। अवसर पाएको खण्डमा चाहिँ फिमेलहरू पनि एकदमै अगाडि बढ्न सक्छ एकदमै।
फिमेलले पनि गर्न सक्छन् भन्नुहुन्छ। हजुर। यो जति पनि चाहिँ बजारमा गायक गायिकाहरू आउनुभएको छ होइन, भेटिनुहुन्छ, उहाँहरूको कतिपयको स्वर मिठो पनि हुन्छ होइन, तर उहाँहरू त्यति हाइलाइटमा नआउनुको यो कारण के हो जस्तो लाग्छ यहाँलाई?
त्यो अलिकति कस्तो हुन्छ भने कहिलेकाहीँ राम्रो गीतहरू हामीलाई चर्चामा नपाएको जस्तो अवश्य पनि महसुस हुन्छ।
हजुर हजुर
त्यो चाहिँ मलाई पनि थाहा छ, किनभने मैले आफै पनि गीत रेकर्ड गर्दा कहिलेकाहीँ यो चाहिँ एकदमै राम्रोसँग चल्छ होला है भनेको गीतहरू नचलेको अवस्थाहरू पनि छ।
हजुर हजुर
र कुनै कुनै गीतहरू चाहिँ अब कस्तो होला भनेर सोचेको हुन्छ, त्यो सुपर हिट भएको गीतहरू पनि छ होइन।
हजुर
त्यस कारणले गर्दाखेरि नचल्यो र त्यसरी दुखी हुनुपर्ने अवस्था पनि छैन र चलिहाल्यो भनेर भुइँमा खुट्टा नआउनु पनि राख्नु हुँदैन, किनभने कलाकार भन्ने कुरा चाहिँ कस्तो हो भनेदेखि जहिले पनि भनिन्छ के अरे खुट्टालाई होइन धरतीमा राखेर एकदम शिर चाहिँ एकदम उच्च बनाएर हिँड्नुपर्छ अरे, भोलि राम्रो काम गर्छु भनेर।
हजुर हजुर हजुर
त्यही हो, हरेस खानुहुन्न। त्यस कारणले गर्दाखेरि चल्ने नचल्ने भन्ने भइरहेको छ, त्यो ठुलो कुरा होइन, काम ठुलो कुरा हो, त्यसलाई निरन्तरता ठुलो कुरा हो, निरन्तरता ल्याउनु पर्यो अवश्य पनि हो।
भनेर भइरहेको छ। हजुर, धैर्यताका साथ अगाडि बढ्नु पर्यो। हजुर। यो पछिल्लो समयमा आएर चाहिँ यो गीत सङ्गीत अब सङ्ख्यात्मक रूपमा त एकदमै बढेको छैन, तर यो गुणात्मक खस्किएको हो कि यहाँलाई चाहिँ कस्तो लाग्छ यो?
कस्तो हुन्छ भने सङ्गीतमा अब विभिन्न किसिमका कलाकारहरू, विभिन्न किसिमका सङ्गीतहरू अवश्य पनि आउँछ।
हजुर हजुर
अब अहिले मार्केट ठुलो भइसके, अब भनौँ न अब अहिले हामीलाई मिडियाहरू धेरै छ, त्यसरी कलाकार पनि धेरै हुन्छन्।
हजुर
त्यस कारणले गर्दा राम्रो नराम्रो भन्ने कुरा चाहिँ नि भइ नै राख्छ। सुरुमा आउने बित्तिकै राम्रो हुन्छ भन्ने पनि छैन र राम्रो गर्ने मान्छेहरूको पनि राम्रै हुन्छ भन्ने पनि छैन। कहिलेकाहीँ त्यो एक्सपेरिमेन्ट पनि गरिन्छ, कहिलेकाहीँ खस्किने अर्कै कुरा हो।
हजुर
तर के हो, राम्रो नराम्रो भए तापनि नराम्रोहरू साइड लाग्दै जाने हो, राम्रो त रहि नै रहन्छ।
हजुर
त्यस कारणले गर्दा राम्रो काम गर्नुपर्छ, त्यसले अवश्य पनि सफलता हासिल गर्छ।
रहिरहन्छ। हजुर, सफलता हासिल गर्छ भन्नुहुन्छ। अब चाहिँ तपाईँको एउटा चर्चित गीत होइन, विथआउट म्युजिकल, आफ्नो ताजा आवाज हाम्रो आम श्रोताहरूलाई सुनाइदिनुहोस् न एउटा।
यहाँले भनिहाल्नुभयो, मलाई राम्रो लाग्छ यो देशभक्ति गीत हो, बुद्धवीर लामाज्यूले लेख्नुभएको, सङ्गीत शिलाबहादुर मोक्तानको, अलिकति सुनाउँछु।
हजुर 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 हस् हस्।
लाली गुराँस अजम्बरी चाप चमेली, जे भने नि हुन्छ हजुर म त नेपाली। डाली डालीमा हो डाली डालीमा, फुलिरहँ लाग्छ नि दिलको बारीमा, फुलिरहँ लाग्छ नि दिलको बारीमा। Thank you.
हजुर, यो वास्तवमा गीत सङ्गीत के का लागि हो जस्तो लाग्छ यहाँलाई?
गीत सङ्गीत वास्तवमा एउटा अक्सिजन हो, अक्सिजन हो।
हजुर।
सङ्गीत नभइकन कुनै पनि मान्छे त्यो अलग रहन सक्दैन।
हजुर।
त्यस कारणले गर्दा हरेक व्यक्तिलाई यसले छुन्छ। अक्सिजन बेगर बाँच्न सकिन्न भने जस्तै सङ्गीत बेगर एउटा मानव जीवनको एउटा कल्पना गर्न सकिन्न, जसलाई जो चाहिँ छुँदैन।
हजुर हजुर। अक्सिजन प्लस एउटा मेडिसिनको रूपमा पनि यसलाई लिन सकिन्छ।
हो,
हजुर, अब चाहिँ यो कलाकारको भविष्य कस्तो छ त, कस्तो देख्नुहुन्छ?
कलाकारको भविष्य अवश्य पनि उज्जवल छ, किनभने करोडौँमा एक दुईजना कलाकार जन्मिने हो हैन।
हजुर हजुर
त्यस कारणले गर्दा त्यो एक दुईजना कलाकारलाई चाहिँ राम्रोसँग संरक्षित भएर उहाँलाई सपोर्ट गरेर माया गरेर उहाँहरूले पाउनुपर्ने जुन अब जुनै पनि क्षेत्रमा शिक्षा दीक्षा भन्ने कुरा हुन्छ, शिक्षा दीक्षाहरू दिएर हैन।
हजुर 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 हजुर
यहाँ त कस्तो छ भने एक काम कुरो एकातिर, आफ्नो सोचाइ अर्कोतिर हैन, आफ्नो भोगाई अर्कोतिर, आफ्नो आफ्नो सक्षमता अर्कोतिर।
हजुर हजुर
त्यस कारणले गर्दा पनि अलिकति नमिल्दो भए हो र यो मिल्दो बनाइदियो भनेदेखि चाहिँ नि कलाकारको मात्रै भविष्य उज्जवल होइन, यो हरेक क्षेत्रमा आउने हरेक मान्छेको भविष्य उज्जवल हुन्छ।
हजुर हजुर।
तर सम्बन्धित मान्छे सम्बन्धित क्षेत्रमा जानु त्यो हुनु पर्यो हो।
राज्य स्तरबाट पनि अझ त्यस्तो पोलिसी ल्याउनु पर्यो। हजुर, एउटा यो सफल गीत हुनको लागि चाहिँ सङ्गीतकार, गायक, अब गीतकार, वाद्यवादक अब चाहिन्छ होइन। यी सबैको सबैभन्दा चाहिँ बढी कामको हिसाबले चाहिँ कसको छ महत्त्वपूर्ण भूमिका चाहिँ जस्तो लाग्छ?
यसमा सबैजनाको महत्त्व चाहिँ एकदमै, भूमिका चाहिँ एकदमै महत्त्वपूर्ण छ, किनभने गीतकारले गीत लेख्नुहुन्छ, त्यो गीत कालजयी गीत होइन, पछिसम्म रहने गीत लेख्नु पर्यो।
हजुर हजुर हो
त्यो गीतलाई चाहिँ नि साँच्चै नै अघि मैले भने अक्सिजन हालिदिनु पर्यो सङ्गीतकारले होइन, त्यो गीतको मर्मलाई बुझेर उहाँले सङ्गीत भरिदिनु पर्यो।
हजुर हो हजुर
र यो सङ्गीतकार र गीतकारको त्यो जुन चाहिँ एउटा उहाँहरूको भावना छ, त्यो भावनालाई बुझेर, त्यो फिलिङ्सलाई बुझेर सिङ्गरले गाइदिनु सक्नु पर्यो।
हजुर
र बाजागाजा बजाउनेको पनि त्यही फिलिङ्स हुन्छ वास्तवमा।
हजुर
कतिपय बाजागाजाहरू हामीलाई लाग्छ हाम्रो विदेशी भूमिमा गरेको रेकर्डिङहरूको सुनिन्छ नि, त्यो गीतको त्यो डेप्थ पुगेको जस्तो हामीलाई महसुस हुँदैन, किनकि हाम्रो आफ्नै संस्कृति छ, हाम्रो आफ्नै लयहरू छ र त्यो लयमा त्यो डेप्थमा भनौँ न, त्यो गहिराइमा पुग्न नसकेको अवस्थाहरू पनि हामीले देखेका छौँ।
हजुर हजुर हजुर
त्यस कारणले गर्दाखेरि हरेक क्षेत्रको अब जस्तै भनौँ न गाउने बजाउने, त्यस्तै सङ्गीतकार भए, त्यस अब एरेन्ज गर्ने भए होइन, एरेन्जरले पनि त्यो गीतको मर्मलाई बुझेर त्यसको एरेन्ज गरिदिनु पर्ने हुन्छ र बाजागाजा बजाउने मान्छेले पनि त्यो फिलिङ्स चाहिँ दिनुपर्ने हुन्छ।
हजुर हो हजुर हजुर
त्यो फिलिङ्ससँग बजाएको, त्यो फिलिङ्ससँग गाएको, त्यो फिलिङ्ससँग लेखेको गीतहरू नै कालजयी हुन्छ होला जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दा यो आउने सबै मान्छेको आफ्नो आफ्नो किसिमको महत्त्वपूर्ण छ।
हजुर आफ्नो आफ्नो भूमिका छ भन्नुहुन्छ। यो साङ्गीतिक क्षेत्रमा चाहिँ महिलाले महिलालाई चाहिँ कतिको सहयोग र समर्थन गरेको यहाँले पाउनुभएको छ?
अनि साङ्गीतिक क्षेत्रमा वास्तवमा कुनै पनि कलाकारलाई कुनै महिला महिला भन्ने नै हुँदैन होला जस्तो लाग्छ मलाई।
हजुर
त्यो हामीले कहिले पनि गर्नु हुँदैन।
हजुर
पुरुष कलाकार र महिला कलाकार भन्ने हामीले त्यसो छुटाउनु हुन्न।
हजुर हजुर हो
कलाकार भने सिद्धियो, किनभने त्यो अघि नै मैले करोडौँमा एक दुईजना कलाकार जन्मिने हो, त्यसमा पनि चाहिँ नि तिमी महिला तिमी पुरुष होइन, त्यसरी छुटायो भनेदेखि चाहिँ नि त्यो आफूभित्र रहेको त्यो कलालाई चाहिँ नि त्यो गुम्साउनु बाहेक अरू केही पनि हुँदैन।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि चाहे पुरुष होस् चाहे महिला होस्, त्यो कलाकारलाई कला क्षेत्रमा आउने मान्छेलाई सबैले सपोर्ट गर्नु पर्दैन, हुनु हुँदैन।
भनिन्छ नि, त्यही पनि अब सबैले अब जस आफू उत्कृष्ट हुन पाए हुन्थ्यो भन्ने हुन्छ होइन, त्यही भएर अब एकले अर्कालाई खस्काउने त्यस्तो भन्ने हुन्छ कि नै? अब यहाँले त धेरै लामो समयदेखि यो क्षेत्रमा संलग्न हुनुभयो होइन, यहाँको अनुभवबारे त्यो पनि बताइदिनुहोस् न।
कहिलेकाहीँ अब त्यस्तो कार्यक्रमहरूतिर चाहिँ हटाइएको, जस्तै एउटा मान्छेको नाम हुन्छ, त्यो मान्छेलाई हटाएर अर्को मान्छे आउने भन्ने कुरा त्यो सामान्य कुरा हो, तर ऊ भित्र रहेको त्यो जुन चाहिँ कलाकारिता छ त्यसलाई हटाउन सक्दैन कहिले पनि।
हजुर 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 हजुर
त्यस कारणले गर्दाखेरि एक दुईपल्ट हटाउला, तर ऊ भित्र ऊ चाहिँ एकदम सक्षम कलाकार छ भन्ने त्यो जसरी पनि आउँछ, यसमा कुनै दुविधा छैन।
दुविधा छैन। हजुर, यो गीत सङ्गीत क्षेत्रमा जति लगानी गरिन्छ, जति परिश्रम गरिन्छ होइन, त्यो अनुसारको प्रतिफल छैन भनिन्छ नि, के हो प्रश्न पारिदिनुहोस् न।
हो, वास्तवमा अहिले चाहिँ अब हामी जति लगानी गर्छौँ, त्यो चाहिँ एकदमै लगानी अलिकति पनि रिटर्न हुँदैन, किनकि यो एउटा कारण चाहिँ पाइरेसीको कारणले हो।
हजुर हजुर हजुर
यो सरकारले बनाइदिनु भएको त्यो जुन कानुन छ त्यो फ्यातुलो भएर हो र जसले जे गर्नु पाए पनि यो फ्री भएर पनि हो।
हजुर
त्यस कारणले गर्दा कानुनको दायराभित्र यदि कोही पस्छ भनेदेखि चाहिँ अवश्य पनि फेरि हामी त्यो अघिको जुन चाहिँ पाइरेसीले त्यो पीडित भएका कलाकारहरू छन् जो चाहिँ नि आफ्नो देश छोडेर विदेशतिर जान पनि यसले चाहिँ धेरै प्रेरित गरेको अवस्था छ।
हजुर हजुर
किनभने कलाकार मान्छेहरू आफ्नो कला क्षेत्रमै लागेर आफ्नो कला देखाएर नै जीवन आफ्नो चलाउन सक्नुपर्ने जुन चाहिँ अवस्था छ त्यो अवस्था चाहिँ पहिला जस्तो छैन।
हजुर हजुर।
त्यस कारणले गर्दा चाहिँ नि यो चाहिँ अलिकति कानुन चाहिँ अलिकति कडा आइदियोस् भन्ने चाहिँ मेरो चाहना हो, जसले गर्दा चाहिँ फेरि कलाकारहरूले पहिला जस्तै आफ्नो जीवन चलाउन सकोस्।
छैन। यो विदेशी गीत सङ्गीतको तुलनामा चाहिँ नेपाली गीत सङ्गीत कमजोर मानिनुको कारण के हो जस्तो लाग्छ यहाँलाई?
त्यो सोचाइ नै गलत हो।
हजुर
नेपाली गीत सङ्गीत त विदेशी गीतहरूभन्दा धेरै उच्च छ, किनभने हाम्रो नेपालमा पूर्वदेखि पश्चिमसम्मको हामीले कुरा गर्नु पर्दाखेरि हरेक क्षेत्रमा आफ्नै किसिमको गीत सङ्गीतहरू छ जो चाहिँ अगाडि आउन नसकेको पनि छ होइन।
हजुर हजुर हजुर
त्यस कारणले गर्दा अब संसार अब सानो भइसकेको छ, त्यो दिन चाहिँ धेरै टाढो छैन जुन दिन चाहिँ हाम्रो नेपाली सङ्गीतले चाहिँ संसार छुन सक्छ होइन।
हजुर
अलिकति मेहनत गर्नु पर्यो कलाकारले र त्यो क्षेत्रको गीतलाई हामीले अगाडि ल्याउन सक्नु पर्यो।
हजुर
त्यस कारणले गर्दा हामी लोक सङ्गीतको बारेमा कुरा गऱ्यौँ भनेदेखि यति रिच छौँ हामी है, यो अलिकति पनि सायद यहाँको क्वेसनसँग कुरा मिल्दैन।
हजुर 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 हजुर।
त्यस कारणले गर्दा खालि हामीले अगाडि देखाउनु पर्ने
होइन होइन, रिच त छ होइन, तर करेन्ट सिचुएसनमा हेर्दाखेरि चाहिँ अब धेरैले अब बढी वेस्टर्न कन्ट्रिजहरूलाई नै फलो गर्ने गीत सङ्गीतलाई त्यस्तो देखेको छ नि त धेरै हेर्दाखेरि चाहिँ समग्रमा होइन। र के कारणले गर्दा यस्तो भयो र अब के कुरा यस्तो भयो भने चाहिँ नेपाली गीत सङ्गीत अब उत्कृष्ट हुन सक्छ अरूको तुलनामा भन्न खोजेको मैले होइन।
त्यही हो। संसारमा एउटा सङ्गीत पनि एउटा विम हो, त्यो विमले अवश्य पनि छुन्छ।
हजुर
त्यस कारणले गर्दा नयाँ भाइ बहिनीहरूले, नयाँ न्यू जेनेरेसनको होइन मान्छेहरूले केही नयाँ टच गरौँ भन्ने त चाहना अवश्य पनि हुन्छ।
हजुर हजुर
र अब ग्लोबल संसारै सानो भइसकेको छ होइन, त्यो त्यहाँको संसारको कुरा हामी लिनलाई हामी एकदम सजिलोसँग हामी लिन सक्छौँ, त्यसैले पनि त्यस्तो भयो।
हजुर हजुर हजुर
तर हाम्रो सङ्गीत चाहिँ नि अब त्यो संसारसँग छुनलाई धेरै दिन छैन र जुन बेला चाहिँ नि हाम्रो नक्कल चाहिँ नि सायद अवश्य पनि अरूले गर्छन्।
हजुर
त्यस कारणले गर्दा सङ्गीत पक्षबाट चाहिँ हामी एकदमै धनी हौँ।
अरूले गर्छन्। हजुर। यो सङ्गीतमा आवाज राम्रो बनाउन रियाजको कतिको महत्त्व छ जस्तो लाग्छ?
अवश्य पनि छ, किनभने रियाज गर्दाखेरि आफ्नो स्वरलाई होइन ठिक छ कि छैन सुरमा ल्याउन सकिन्छ, बिग्रेको स्वर छ भने त्यसलाई बनाउन सकिन्छ।
हजुर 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 हजुर
त्यस कारणले गर्दा स्वर सबैको मिठो हुन्छ, यति हो सङ्गीतमा मिल्ने छ कि छैन होइन।
हजुर हजुर
सङ्गीतमा मिल्ने बनाउनको लागि चाहिँ नि प्र्याक्टिस रियाज चाहिँ नि एकदमै आवश्यक छ।
हुनुपर्छ। अहिले नेपाली साङ्गीतिक क्षेत्रमा देखेका गतिविधिमा तपाईँको मूल्याङ्कन कस्तो छ त?
मलाई खुसी लाग्छ। अब अहिले विभिन्न महोत्सवहरू भइराखेका छ, विभिन्न ठाउँमा साङ्गीतिक कार्यक्रमहरू भइराखेका हुन्छ।
हजुर हजुर
कहिलेकाहीँ अब कहिलेकाहीँ फेस्टिभलहरू भए, कहिलेकाहीँ सङ्गीतकै कुराहरू भए होइन, प्रशस्त भइरहेको छ।
हजुर
त्यस कारणले गर्दा त्यो महोत्सवहरू भए, साङ्गीतिक कार्यक्रमहरू भइराख्यो भनेदेखि कलाकारहरूले त्यस ठाउँमा चान्स पाउँछन् होइन।
हजुर हजुर
त्यो चान्स पाउनु भनेको उनीहरूको आर्थिक अवस्था सबल हुनु हो। त्यस कारणले गर्दाखेरि आर्थिक सबल भयो भनेदेखि सबै कुरो सबल हुन्छ।
हजुर
त्यस कारणले गर्दा यो हुनु आवश्यक छ र अझै धेरै हुनुपर्छ, किनभने सङ्गीतले मान्छेलाई सबैलाई खुसी बनाउँछ र खुसी हुने चिजलाई चाहिँ नि यति बेला चाहिँ उपयोग गरिन्छ कि जहाँ चाहिँ खुसीको माहौल होस् होइन।
हजुर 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 हजुर
कुनै ठाउँमा चाहिँ अब भनौँ न पहिला हाम्रो देशले अलिकति द्वन्द्वकालीनको अवस्थामा होइन, त्यति बेला सङ्गीतहरू सबै ठप्प भएको थिए।
हजुर हजुर
फेरि अहिले अब हामी ठिक भइसकेका छौँ। त्यस कारणले गर्दा साङ्गीतिक माहौलहरू ठिक तातिएको छ,
भइसकेको छ। हजुर हजुर
दर्शक श्रोताहरू खुसी भएको छन्।
हजुर
खुसी भएको बेला पनि मान्छेले गीत गाउने हो, नाच्ने हो। त्यस कारणले गर्दाखेरि यो त भइराख्नुपर्छ।
राम्रै छ भन्नुहुन्छ अहिलेसम्म हेर्दा। जो श्रोता चाहिँ अब यति बेला कार्यक्रम सुन्नु भएको छ र उहाँहरूलाई पनि यो गीत सङ्गीतमा आउने मन छ भने उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
आउनुहोस्, किनभने यो मान्छेले कतिजनाले भन्छ सङ्गीतमा आउने मान्छेहरू पुरा सिकेर एकदम खगडान भएर आउनुपर्छ भन्छ। म त्यो भन्दिनँ, आएर पनि सिक्न सकिन्छ।
हजुर
हामी अझै पनि सिकिरहेका छौँ। त्यस कारणले गर्दाखेरि यो क्षेत्र रमाइलो छ होइन, राम्रोसँग आफूले गर्न सक्यो भने राम्रै हुन्छ।
हजुर हजुर।
म त सबैलाई स्वागत गर्छु।
अनि आउन त चाहनुहुन्छ, उहाँको पहुँच छैन भने अब कसरी आउने त?
पहुँच भन्ने कुरा नै आफूसँग त्यो अघि नै भने अब कलाकारिता हुनु पर्यो होइन।
हजुर हजुर
यहाँ पैसाले बिक्ने कलाकार पनि छ, सायद यहाँले भन्नुभयो पैसाले रातारात चाहिँ चर्चित हुने कलाकारहरू पनि छन्, तर त्यो क्षणिक हुन् होइन।
हजुर हो हजुर हजुर
आफूले राम्रोसँग सिकेर बुझेर आएको खण्डमा यहाँ चाहिँ कसैको पनि बोलबाल चाहिँ लाग्दैन।
हजुर हजुर
त्यो राम्रो चिजलाई एक दिन एक दिन अगाडि आउँछ, तर एकदम अडिग भएर अगाडि जानुपर्छ।
हजुर हजुर।
म त्यही सल्लाह दिन्छु।
वर्ल्ड वाइड रूपमा चाहिँ अब हाम्रो राष्ट्र सानो छैन, यहाँलाई पनि एउटा साङ्गीतिक गायिका अब उत्कृष्ट गायिका भनेर अब ट्याग लागेको छैन। अब चाहिँ गीत सङ्गीतलाई अगाडि बढाउनको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
गीत सङ्गीतलाई अब अगाडि बढाउनलाई त्यही हो, अब हाम्रो गीतहरूलाई अब मिडियाहरूलाई पनि अब अलिकति विदेशी जुन गीतहरूलाई चाहिँ बढी चाहिँ स्थान दिएको छ।
हजुर
त्यो विदेशी स्थानहरूलाई दिनु भन्दाखेरि बरु हाम्रो स्वदेशकै गीतहरूलाई चाहिँ स्थान दियो भने धेरै राम्रो हुन्थ्यो होइन।
हजुर। हजुर।
हुन त पहिला अब भनौँ न, पहिला पहिला सुरु सुरुमा विदेशी गीतहरू यति साह्रो हाम्रो ओगटेको थियो कि हाम्रो देशमा है, कुनै बिहा बटुल जहाँ जाँदाखेरि पनि विदेशी गीतहरू हुन्थे, त्यहाँनिर नाच्नुहरू पनि सबै विदेशी गीतमा नाचेको हुन्थ्यो।
हजुर। हजुर।
तर कमसेकम अहिले बिहा बटुलमा हाम्रो बाजागाजा पनि नेपाली गीत सङ्गीत बजेको सुन्छौँ हामी, डिस्कोतिर पनि नेपाली गीतहरू बजेको सुन्छौँ हामी होइन।
हजुर। हजुर।
बिहान बिहान अब योगाहरूतिर पनि आजभोलि गीत चलाउने चलन आएको छ, त्यसमा पनि नेपाली गीतहरू घन्केको सुन्छौँ।
हजुर।
त्यस कारणले गर्दाखेरि खुसी लाग्छ, यसरी नै स्थान दियो भने नेपाली सङ्गीतलाई अगाडि बढाउन सकिन्छ जस्तो लाग्छ मलाई।
तपाईँले चाहिँ यो गीत सङ्गीतमा लागेर होइन अब यो के दिए जस्तो लाग्छ हुन्छ नि आफ्नो मूल्याङ्कन?
वास्तवमा गीत सङ्गीतमा लागेर मैले वास्तवमा के पनि दिएको छु जस्तो चाहिँ मलाई लाग्दैन, किनभने मैले सुन्छु है, म आफूलाई कहिलेकाहीँ त्यो गीतहरू सुन्दाखेरि म अझै पनि यो ठाउँमा खुस्किएछु, यो ठाउँमा अझै मेरो खट्किएछ भन्ने जस्तो फिल हुन्छ।
हजुर। हजुर।
तर पनि म एकदम लगातार लागिरहेको छु होइन, साना साना भाइ बहिनीहरूलाई पनि सिकाउँछु र निकट भविष्यमा अवश्य पनि म राम्रो राम्रो सृजनाहरू मेरो दर्शक श्रोतालाई अवश्य पनि दिनेछु, दिनै रहनेछु सकुन्जेलसम्म।
हजुर। हजुर।
अब हाम्रो परिवारबाट नै एउटा साङ्गीतिक एउटा परिवार छ, त्यस कारणले गर्दा यहाँहरूले माया दिइराख्नु भएको छ र हामी पनि गीत सङ्गीत अवश्य पनि दिइरहेको छौँ।
हजुर। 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 अनि यो गीत सङ्गीतमा लागेर केही गुमाएको महसुस गर्नुभएको छ कि नै?
केही छैन, त्यस्तो केही गुमाएको छुइनँ, किनभने कतिले कलाकारमा लागेर मैले यो गुमाएँ त्यो गुमाएँ भन्छ।
हजुर।
म आफूलाई त्यस्तो उच्च कोटिको स्थानमा पनि राख्न चाहन्न, म एकदम साधारण व्यक्ति हुँ।
हजुर।
त्यस कारणले गर्दा म सबैसँग घुलमिल हुन मन पराउने मान्छे हो, सबैसँग मिल्न मन पराउने मान्छे हो म होइन।
हजुर।
त्यसैले पनि मैले चाहिँ नि जहाँ जान्छु म, जुन ठाउँमा गएको हुन्छु त्यही ठाउँमा अब सबैले एकदमै रेस्पेक्ट गरेको देख्छु म, माया गरेको देख्छु म।
हजुर। हजुर।
त्यस कारणले गर्दा केही गुमाएको छुइनँ, माया नै पाएको छु सबैबाट।
हजुर। पाउनु भएको छ। हजुर। यो गीत सङ्गीत क्षेत्रमा मा होइन अब यो सक्सेस र अनसक्सेसको यो मापन चाहिँ कसरी गरिन्छ? कसरी सक्सेस भयो भनेर कसरी थाहा पाउने त?
एकदमै धेरै गाह्रो क्वेसन हो वास्तवमा है।
हजुर।
मलाई कलाकारहरू सायद असन्तुष्ट हुन्छ होला जस्तो लाग्छ मलाई है, तर असन्तुष्ट हुनु पनि पर्छ, किनभने हामी कुनै गीत गर्छौँ यही नै मेरो अन्तिम हो, यही नै मेरो सबभन्दा राम्रो हो भनेर सोच्नु पनि हुन्न होइन।
हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि जहिले पनि एकपछि अर्को राम्रो काम गर्दै जानुपर्छ र सबैले सायद त्यस्तै नै सोच्छन् होला, किनभने मैले धेरैजना कलाकारहरूसँग, अग्रज अग्रज कलाकारहरूसँग पनि भेट्ने मौका पाएको थिएँ होइन, भेट्ने मौका पाउँछु होइन, र उहाँहरूको सोचाइ पनि त्यही हो, त्यहाँ त्यस्तो थियो, अब योभन्दा अझै राम्रो गर्छु भन्ने सोचाइ नै भइरहेको हुन्छ।
हजुर। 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 हजुर।
त्यसैले गर्दा कलाकारहरूलाई यो क्वेसन
हजुर। अब चाहिँ म तपाईँको सङ्घर्षमा केन्द्रित हुन चाहन्छु होइन। तपाईँ आज यो स्टेजसम्म आउँदा कतिको चुनौतीहरू सामना गर्नु पर्यो त?
चुनौती सामना भन्दाखेरि यस्तै हो, हामी कुनै पनि मान्छेलाई आफ्नो जीवन चलाउनलाई चाहिँ वास्तवमा अलिकति पारिश्रमिक कुराहरू भए, पैसाको कुराहरू भए, आर्थिक कुराहरू भए, ती अभावहरूसँग हामी लड्नुपर्ने हुन्छ है।
हजुर। हजुर। हजुर।
त्यो अभावहरू चाहिँ लड्न नपरोस् कोही पनि, र कुनै न कुनै कामसँग आबद्ध हुनु परोस् हामी होइन, जसले गर्दा चाहिँ हामीले हाम्रो जीवन चक्र चलाउन सक्यौँ।
हजुर।
त्यही नै हो सबैको सङ्घर्ष भन्ने नै कुरा त्यही होला होइन। र म पनि त्यस्तो कुराबाट अलिअलि गुज्रेको हुँ, तर म त्यो पछाडि फर्केर त्यही दुःख भएर म सम्झिने मान्छे होइन, किनभने मैले अघि नै भने जिन्दगी भन्ने कुरा नै एउटा सङ्घर्षशील जिन्दगी हो।
हजुर। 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 हो।
यसलाई आनन्दमय बनाउन आफ्नै हातमा छ होइन।
हजुर।
हरेक पलमा हामी खुसी हुन जान्नु पर्यो, सानो कुरामा पनि खुसी हुन जान्नु पर्यो।
हजुर।
सक्दै नसक्ने सपनाहरू पनि लिन हुन्न, तर सपना बेगर पनि बाँच्नुहुन्न होइन।
हजुर। बाँच्नुहुन्न। हजुर। र दुःखमा पनि सुख देख्नु पर्यो।
मेरो सोचाइ यो हो, मेरो त्यही हो।
हजुर। तपाईँ यो क्षेत्रमा रहँदा कतिको सहजता र असहजताको महसुस गर्नुभएको छ त?
मैले त्यस्तो सहजताकै नै महसुस गरेको छु, किनभने अघि नै मैले भनिसकेँ, म हरेक मान्छेहरूसँग हरेक क्षेत्रमा होइन मिल्न, खुसी हुन मन पराउने मान्छे हुँ।
हजुर।
त्यस कारणले गर्दा त्यस्तो असहज फिल हुँदैन मलाई।
हजुर। हजुर।
र अब त्यही हो, अब घरमा टाइम मिलाउन सक्नु पर्यो, घरमा सपोर्ट गर्ने मान्छे हुनु पर्यो कलाकारहरूको लागि, त्यो पनि हो होइन।
हजुर। हो। हजुर।
किनभने घरमा आफू कलाकार हुँ, कतिजना कलाकारहरूले घरमा एकदमै समय नदिने कलाकारहरू पनि हुन्छन्, जसले गर्दा धेरैजना कलाकारको घरको अवस्था अलिक अप्ठ्यारो अवस्थाहरू पनि देखेको छु मैले होइन।
हजुर। हजुर। हजुर।
त्यस कारणले गर्दा घर र हाम्रो यो काम होइन, यसलाई चाहिँ मिलाउन जान्नुपर्छ र घरको मान्छेले पनि सपोर्ट गर्नुपर्छ र घरलाई पनि आफूले चाहिँ एउटा मन्दिर भनौँ न, एउटा मन्दिरको रूपमा चाहिँ आफूले लिनुपर्दछ।
हजुर। हजुर। मन्दिर बनाउनु पर्यो। हजुर।
त्यो भयो भनेदेखि चाहिँ नि सबैतिरबाट चाहिँ सफलता पाइन्छ होला।
र यो क्षेत्रमा रहँदा केही पीडाबोध भएका त्यस्ता घटना छन् कि?
त्यस्तो खासै मैले पीडाबोध त मैले गरेको छैन, तर कहिलेकाहीँ कार्यक्रममा जाँदाखेरि कलाकारहरूलाई परेको पीडाहरू चाहिँ आफूलाई परेको जस्तो लाग्छ मलाई होइन।
हजुर। हजुर।
कहिलेकाहीँ कार्यक्रममा जाँदाखेरि कलाकारज्यूहरूको आफ्नो अग्रज कलाकारहरूको आफन्तज्यूहरू बितेको पनि मैले देख्दाखेरि आफूलाई परेको घटनाहरू जस्तो लाग्छ होइन।
हजुर। हजुर। हजुर।
त्यो हो। तर अब त्यो एउटै हामी कार्यक्रमको लागि एउटै सन्तान जस्तो भएर बसेका हुन्छौँ र त्यो पीडालाई पनि कहिलेकाहीँ आफूलाई आफ्नै जस्तो लाग्छ, त्यसले पनि अलिकति कहिलेकाहीँ दुःख लाग्छ।
हजुर। र यो क्षेत्रमा लागेर अब खुसी आएको त्यस्तो खुसी बोध भएको चाहिँ के छ त्यस्तो होला नि हजुरको?
खुसीको कुराहरू गर्नुपर्दा मेरो फर्स्ट गीत रेकर्ड गरेको जुन गीत मैले रेडियोबाट पहिलोचोटि सुन्ने मौका पाएको थिएँ, त्यो दिन चाहिँ नि साँच्चै नै धेरै नै खुसी लागेको धेरै नै खुसी लागेको थियो।
हजुर। हजुर। धेरै खुसी हुनुभयो। यहाँको पहिला कुन गीतमा रेकर्डिङ गर्नुभएको थियो?
मेरो गीत पहिलो गीत चाहिँ कहिले काहीँ मलाई पनि हेरिदेऊ फर्केर भन्ने गीत थियो, जुन चाहिँ रेडियो नेपालबाट 1980मा चाहिँ मैले झन् झन्डै 30 वर्ष अगाडि कुरा हो यो, त्यो गीत हो मेरो पहिलो।
हजुर। हजुर। 1980मा। हजुर। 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 वास्तवमा जीवनलाई यहाँले कसरी परिभाषा गरिदिनुहुन्छ त?
मलाई त कस्तो लाग्छ भने यो जीवन भनेको भगवानले साह्रै नै एकदमै माया गरेर हामीलाई दिनुभएको वरदान हो है।
हजुर।
यसको एकदमै हामीले केयर गर्नुपर्छ, एकदमै केयर गर्नुपर्छ, किनभने यो मान्छेको यो जुन चाहिँ जीवन छ, सायद मान्छेले भन्छ नि मरेपछि के हुन्छ थाहा छैन के हुन्छ, वास्तवमा केही पनि हुन्छ होला जस्तो लाग्दैन।
हजुर। हजुर। हजुर।
र यही यो जीवनमा नै, यही दिनमा नै हामीले सुख चाहिँ हामीले अनुभव गर्नुपर्छ र हरेक पलमा सुख छ, त्यो सुख खोज्नु जानुपर्छ।
हजुर। हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि जीवनलाई कहिले पनि मान्छेले यो दुःख भयो, मान्छेले सङ्घर्ष पनि भन्न रुचाउँदैन म होइन।
हजुर।
सङ्घर्ष बेगरको त वास्तवमा त्यो जीवन नै होइन होइन।
जीवन नै हुँदैन, हुँदैन। हजुर।
त्यस कारणले गर्दा त्यो सङ्घर्षलाई पनि आफूले आत्मसात गर्न सक्नु पर्यो र त्यसलाई पनि खुसीमा चाहिँ परिणत गर्न सक्नु पर्यो।
हजुर। परिणत गर्नु पर्यो। हजुर।
त्यही भएर भगवान्ले दिएको एउटा ठुलो वरदान हो,
वरदान हो, त्यसलाई राम्रोसँग प्रयोग गर्नु पर्यो।
एकदमै प्रयोग गर्नु पर्यो र एकदमै त्यसलाई केयर पनि गर्नु पर्यो हो।
हजुर। केयर पनि गर्नु पर्यो। हजुर। हामी चाहिँ कार्यक्रमको अन्तिम चरणमा आएका छौँ होइन, र अन्त्यमा चाहिँ अब यति बेला अब हाम्रो आम श्रोताले चाहिँ कार्यक्रम सुन्नुभएको छ, उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ त?
विशेष रूपले मलाई एकदमै खुसी लाग्यो तपाईँले मलाई यसरी मेरो दर्शक श्रोताहरूसँग यसरी प्रत्यक्ष भेट्ने मौका दिनुभयो र मलाई आनन्द पनि लागिरहेछ तपाईँसँग यसरी बोल्नु पाउँदाखेरि, किनभने तपाईँको लुकिङ पनि एकदमै राम्रो रहेछ, साँच्चै नै एकदमै साह्रै राम्री हुनुहुन्छ तपाईँ।
हजुर। हजुर।
श्रोतालाई थाहा छैन भने यो पनि अब यसरी बोल्नु पाउँदा मलाई एकदमै खुसी लाग्यो, आनन्द लागिरहेछ। र मेरो दर्शक श्रोतालाई विशेष रूपले एकदमै सङ्गीतमय बनोस् मान्छेको हरेक पलमा, किनभने सङ्गीतले अघि नै मैले भनिहालेँ खुसीमा दुःखमा साथ दिने एउटा साथी हो र एउटा कलाकारको हैसियतले पनि सबैलाई यही सङ्गीतमय बनोस् भन्न चाहन्छु म।
हजुर। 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 आफ्नो कार्यव्यस्तताको बावजुद पनि हाम्रो स्टुडियोसम्म आइदिनु भयो, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद र आगामी दिनमा यहाँको कार्यमा सफलता मिलेर शुभकामना पनि।
हजुर, धन्यवाद।
आदरणीय श्रोता, आजको कार्यक्रममा चर्चित गायिका कुन्ती मोक्तान हुनुहुन्थ्यो र तपाईलाई यो कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव अनि प्रतिक्रिया दिन चाहनुहुन्छ भने हामीलाई इमेल गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ radiomirmirenews@gmail.com। साथै हामीलाई पत्राचार गर्न चाहनुहुन्छ भने पत्राचार ठेगाना रहेको छ रेडियो मिरमिरे 89.4 megahertz, Anamnagar, Kathmandu, post box number 26165। र जाँदा जाँदै यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुहुने तपाई श्रोता तथा प्राविधिक कक्षबाट सहयोग गर्नुहुने प्राविधिक मित्र मदन कार्कीलाई विशेष धन्यवाद दिँदै प्रतिक्षा अाचार्य बिदा हुन्छु। नमस्कार।